अन्तत भुन्टी आफ्नै भूपेन्द्रको गाउँको घरमा भेटिन्। भूपेन्द्र भुन्टीलाई खोज्न मिडियामा गएर सबै कुरा भने। के अब भुन्टीको परिवार सबै एकै ठाउँमा मिल्न लागेका हुन् त? सबै परिवार मिलेपछि भुन्टी सिरियल सकिन खोजेको हो त? आउनुस् आज हामी यस भिडियोमा आगामी भागमा भुन्टी सिरियल कता जाला भन्ने बारेमा छोटो जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भूपेन्द्रले भुन्टीको खोजीमा भौतारी रहँदा बाटोमा हिँडेकी केटीलाई पनि भुन्टी हो भन्ने भ्रम परिरहँदा अब भुन्टीलाई खोज्न यसरी हुँदैन भनेर आफू भुन्टीसँग कसरी अलग भएको र आफू आफ्नो आमाको कारण भुन्टीलाई मैले दुःख दिएको, आमा बालकुमारीका कारण बच्चा गुमाउन पुगेको र बच्चा मर्नुमा भुन्टीको कुनै दोष नभई दोष खानु परेको अनि मैले पनि भुन्टीमाथि विश्वास नगरेको भनेर मिडियामा गएर भूपेन्द्र भुन्टीसँग क्षमा मागी मलाई नछोड भनी भुन्टीसँग पहिलाभन्दा म फेरि धेरै माया गर्छु भुन्टी भनेर मिडियामा माफी मागेका छन् भूपेन्द्रले। भूपेन्द्रले भुन्टीसँग मिडियामा माफी माग्दा के अब भुन्टीले क्षमा दिए नि टोकलेले क्षमा देलान् त? टोकले र भुन्टीको परिवारले क्षमा नदिन सक्ने बढी सम्भावना देखिन्छ, किनकि भूपेन्द्रले भुन्टीको परिवारको आफूप्रति विश्वास गुमाइसकेका छन् भने अब भुन्टीले भूपेन्द्रको साथ दिए मात्रै फेरि भूपेन्द्र र भुन्टी एक हुने सम्भावना हुनेछ, नत्र भने भूपेन्द्रले भुन्टीसँग एक हुन्छु भनेर आशा नराखे हुन्छ। भुन्टी हराएको र भूपेन्द्र मिडियामा गएर रोएको गाउँले सबैले थाहा पाएपछि गाउँलेले त्यति राम्रो भूपेन्द्रको घर भुन्टीले गरेर खान नसकेको दोष लगाएपछि भूपेन्द्र सही देखेर गाउँले छिमेकीले भूपेन्द्रको बिहे मेरी छोरीसँग फेरि गराउनु पर्यो भनेर छिमेकी भुन्टीकी आमाको साथीले भन्दा भुन्टीकी आमाले लखेटेर पठाउनु भयो। दर्शकबिन, भुन्टी र टोकले हराउँदा भुन्टीको बाआमा दुखी भएको देखिएन। दुखी नदेखिनुको कारण भने टोकलेले पक्कै पनि आफू कहाँ छु भन्ने जानकारी दिएको हुनाले त्यति धेरै दुःख मानेको देखिएन भुन्टीको बाआमा। तर भुन्टीको बच्चा मर्दा भुन्टीको बाआमा धेरै नै दुखी भएका थिए। भूपेन्द्र भुन्टी खोज्न चारैतर्फ दकुरे, तर आफ्नो घरमा बाला एकल नगर्दा नजिकको तीर्थ हेला भने जस्तै भयो। आखिरी भुन्टी भूपेन्द्रको गाउँको घरमा रहेछिन्। अब भने भुन्टी र भूपेन्द्र मिल्छन् भन्ने सबै दर्शकलाई लागेको छ। यदि भूपेन्द्र र भुन्टी मिले भने के कथा सकिएला त? पक्कै पनि सकिँदैन, किनकि बालकुमारीसँग भुन्टीले बदला लिन बाँकी रहेकोले अझै भुन्टी सिरियल अगाडि बढ्नेछ। दर्शकबिन, भूपेन्द्रले पछिल्लो समयमा भुन्टीको पनि केही विश्वास गुमाइसकेका छन्, किनकि भुन्टीलाई थाहा छ कि भूपेन्द्र मिठो कुरा गरेर झुकाउँछन् भन्ने कुरा। भुन्टीको आधा मानसिक अवस्थामा यदि भूपेन्द्रले साथ सपोर्ट गरे भने भूपेन्द्रमाथि सबैको विश्वास फर्कन सक्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।